नरेश दाइले यहाँ मलाई कुटा खोल्न बोला जस्तो लागिरहेछ मलाई होइन। यो यहीँ नखाए पनि घर गएर त भेटिन्छ कि क्या जस्तो भइरहेछ। रिलेटिभ्सहरूकोमा चाहिँ जानलाई एकदमै कम गरिदिइसकेको थिएँ कि, किनभने थाहा थियो गयो सबभन्दा पहिलो कुरो नै बिहे कहिले भन्ने नै हुन्थ्यो होइन। अनि पछि गरे पनि गर्ने हो, अहिले गरे पनि गर्ने हो, कोही राम्रो पायो भने त गरिहाल्नु न भन्ने खालको सोच आइरहेको थियो। त्यही टाइममा मेरो एउटा भदैनीले मलाई फसाई,
है। सोसाइटीले हामीलाई क्वेसन गरिरहेछ भने यो क्वेसन हामीले गरौँ न त, के बिहे गर्नै पर्छ त भनेर।
हेरेको थियो, घरमा कति कुरो भएको थियो, अनि कतिलाई बोलेको पनि थियो होला अथवा भेट्ने बिहे गर्ने पनि कुरो थियो होला, अथवा तयसम्म कति भएको थियो, अलिकति सुनौ न थोरै। नढाँटिकन।
हो छेउबाट आयो, म रिसाउँदिनँ भनेर पहिले आइसक्यो भने चाहिँ आफै बुझ्नुहोस्, केही भन्न हुन्छ अब हुँदैन नि त।
भनेर भनेर टालिदिने आन्सरै नदिने।
होइन नरेश दाइले यहाँ मलाई कुटा खोल्न बोला जस्तो लागिरहेछ मलाई होइन। यो यहीँ नखाए पनि घर गएर त भेटिन्छ कि क्या जस्तो भइरहेछ। त्यस्तो प्रेसर चाहिँ थियो दाइ। मैले खास यो किनभने म यो कुरालाई लिएर चाहिँ एकदम त्यस्तो सिरियस पनि थिएन। म फिल्म बनाउने कुरामा यति धेरै त्यो हुन्छ नि एकोहोरो भएर लागिरहेको थिएँ होइन। अनि मलाई अरू केही चिजहरूमा पनि त्यस्तो धेरै इन्ट्रेस्ट पनि थिएन। अनि म आफैलाई त म हुन्छ नि लगभग फिल्म बनाउँदाखेरि 29-30, म पहिलो फिल्म बनाउँदाखेरि नै लुट बनाउँदाखेरि 29-30 जस्तो पुगिसकेको थिएँ होइन। अनि जता गए पनि बिहाको कुरा गर्थेँ होइन। अनि मैले चाहिँ म बिहा गर्ने उमेर भइसक्यो भनेर मैले फिल नै गरेको थिइनँ क्या। म त काम गर्नु छ, अझै यो गर्नु छ त्यो गर्नु छ भन्ने मात्रै दिमागमा थियो। अनि सुटिङ कता जान पाए हुन्थ्यो, फिल्म बनाउन पाए हुन्थ्यो भन्ने कुराहरूले मात्रै मेरो दिमाग त्यसरी भइरहेको थियो होइन। अनि मैले एउटा टाइम पछाडि चाहिँ रिलेटिभ्सहरूकोमा चाहिँ जानलाई एकदमै कम गरिदिइसकेको थिएँ कि, किनभने थाहा थियो गयो सबभन्दा पहिलो कुरो नै बिहे कहिले भन्ने नै हुन्थ्यो होइन। अनि त्यो चाहिँ अलिअलि सुन्दाखेरि केही थाहा हुँदैन रहेछ, तर जब धेरै सुन्न थालिन्छ नि अनि दिक्क लाग्दो रहेछ क्या। अनि दिक्क पनि लाग्यो एउटा पोइन्टमा गएर। तर अब घरमै पनि अब बिहा गर्नुपर्छ भनिसके पछाडि चाहिँ यो यति धेरै बिहा गर्नुपर्छ भन्ने कुराहरू आइसके पछाडि दिमागमा कतै न कुनै न कुनै बेला घुसिहाल्दो रहेछ। अनि एक्लै बस्याले सोच्यो साँच्चै त है अब 33-34 वर्ष पुग्न आँटे बिहा त गर्नुपर्छ होला, पछि गरे पनि गर्ने हो, अहिले गरे पनि गर्ने हो, कोही राम्रो पायो भने त गरिहाल्नु न भन्ने खालको सोच आइरहेको थियो। त्यही टाइममा मेरो एउटा भदैनीले मलाई फसाई, त्यसलाई बोलाएको थिएँ मैले, हाम्रो माननीय सांसद वृन्द कठायत मेरो भदै हो। अनि उसैले कुरा निकालेको थियो। अब त्यो इन्टरप्रिटेसन त उसले पनि मैले यो यो गरेर अङ्कल यस्तो यस्तो गरिसकेको थियो भनेर भन्छ। अब त उसले आफ्नो तर्फबाट आफ्नो स्टोरीमा आफू हिरोइन हुन्छ, म आफ्नो स्टोरीमा आफू हिरो हुन्छु, त्यस्तो हो नि। सो यस्तै थियो त होइन। तर त्योभन्दा धेरै चाहिँ आँखाहरू डुलाइएन होला त्यति धेरै होइन। अनि जतिखेर डुलाइयो त्यतिखेर केही हुन्छ या बिहा हुन्छ भन्नेसम्म पनि सोचिएन होला, सोचियो भने पनि त्यहाँसम्म पुगेन होला कुराकानी। त्यही भएर त्योभन्दा धेरै नपुऱ्याउँदै उता।
राम्रो छ यो उत्तर। त्यही निश्चल मतिर हेरेर बोलिराखेको पनि राम्रो छ, किनकि उतातिर हेरेर बोल्न गाह्रो छ नि त। ओके, यो अब मेरो आफ्नो एउटा जिज्ञासा मैले मेटाएँ, तपाईँहरूको जिज्ञासा के छ अब यो जोडीलाई, डिरेक्टर साहबहरूलाई सोधौँ। ए डिरेक्टर साहबहरू दुवैजना अनम्यारिड हो?
ल दाइ।
ए लु, पहिलो क्वेसन त त्यता जानुपर्ने रहेछ। ल,
के अरे के होइन, बिहे त अब त्यही बिहे कहिले हुन्छ कहिले हुन्छ भनेर सोधेको सोधै आफन्तकोमा गए पनि त्यही सोधेको। अघि नरेश दाइले उमेर त्यति भएको छैन क्या भाइहरूको भन्नुभयो। अब हाम्रो हाइट अलिक सानो सानो छ, अब उमेर नदेखिने हाइट छ, तर त्यो उमेरले गर्दा नै बनेको फिल्म हो यो फेरि। त्यही भएर अब त्यो प्रेसर अहिले पनि छ उत्तिकै, फिल्म त बनाइहालेँ सब त गर्न। अब सजनलाई पनि सेम त्यही एउटै प्रेसर, हामीले दुइटैले के फिल्म गर्ने त भन्ने बेलामा सबैभन्दा धेरै क्वेसनै यहीँ आइरहेको थियो। त्यसो यो क्वेसन नै हामीले गरौँ न त, सोसाइटीले हामीलाई क्वेसन गरिरहेछ भने यो क्वेसन हामीले गरौँ न त, के बिहे गर्नै पर्छ त भनेर त्यो क्वेसन क्रिएट गर्नको लागि पनि यो फिल्म बनाएको होइन। त्यही भएर के अरे मलाई सोध्नुभयो दिदीले, तर मेरो बिहे अहिले हुन्न है, लुनिमा दिदीले सोध्नुभयो। अझै छ।
यो फेरि विवाहित ठुलो पीडितको कुरो आयो।